तपाईँ अहिले हेर्दै हुनुहुन्छ एमबीके मिडिया। एमबीके मिडियालाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
ओलीको प्रतिगमनका विरुद्धमा प्रतिगमनलाई परास्त गर्नका लागि बझाङ जिल्लाबाट आएर काठमाडौँमा बसोबास गर्नुहुने अथवा पेसा व्यवसायमा रहनुभएका अथवा पढ्ने तहमा रहनुभएका सम्पूर्ण साथीहरूमा म नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटीको तर्फबाट र प्रदेश कमिटीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हार्दिक चाहन्छु। आज हामीहरू विशेष गरी यो कार्यक्रममा उपस्थित भइरहँदा हाम्रो पार्टीको आदरणीय नेता कमरेड अहिलेको एक खालको गणतन्त्रको प्रतीकको रूपमा रहनुभएको कमरेड रामकुमारी झाँक्री पनि यहाँ आउने कार्यक्रम अहिलेसम्म पनि रहिरहेको छ। उहाँले अलिकति आज पार्टी कार्यालयमा विशिष्ट कार्यक्रम परेको हुनाले समय पाइराख्नु भएको छैन। अहिले पनि उहाँले म सकभर समयले भ्याएसम्म मैले तपाईँलाई जसरी वचन दिएको थिएँ म आउँछु भन्ने कुरा भन्नुभएको छ, तर अहिलेसम्म उहाँलाई अलिक कामको चापले गर्दाखेरि आइसक्नु भएको छैन। त्यसैले म अब धेरै कुराहरू भन्दा पनि विशेष गरी अहिलेको सन्दर्भमा हामी यहाँ उपस्थित भएका अहिले यो कुनै एक खालको हामीलाई रहर खुसियाली भन्दा पनि नेपाल कम्युनिस्ट पार्टी नेकपामा जुन पीडाबोध भएको छ, जुन अप्ठ्यारो भएको छ, तपाईँ हामीलाई कार्यकर्ताहरूका मन भाँचिएका छन्, पीडित भएका छन्, यसबारेमा हामी बाध्यताले फेरि तपाईँहरूलाई भनिरहेका छौँ, फेरि कम्युनिस्ट पार्टीलाई गोलबद्ध गर्नु पर्यो, सङ्गठित गर्नु पर्यो भन्ने अभियानका साथ आज हामी यहाँ पुगेका छौँ। तपाईँ हामीलाई थाहा छ कि म त कहिलेकाहीँ अचम्म मान्छु, अहिले जब यति नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई तिहाईको केन्द्रको सरकार, 7वटा प्रदेशमध्येमा 6वटा प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार, धेरै जसो स्थानीय तहमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार, यस्तो सरकार भइरहेको बेलामा जनताको पक्षमा, राष्ट्रको पक्षमा, विभिन्न जात जाति समुदायको पक्षमा काम गर्नुपर्ने बेलामा केपी शर्मा ओलीले आज यो संसदलाई किन विघटन गर्नुभयो होला? पुस 5 गते प्रतिनिधि सभा मात्र विघटन गर्नु भएन। तपाईँहरूलाई थाहा छ पुस 6 गते होला उहाँले बालुवाटारमा 441 जनाको केन्द्रीय कमिटी जम्मा, हाम्रो केन्द्रीय कमिटीमा 84 जना केन्द्रीय कमिटीका सदस्य जम्मा गरेर विधान संशोधन गर्यो भनेर 1199 जनाको पार्टी केन्द्रीय कमिटी पनि बनाएर घोषणा गर्नुभयो। तपाईँ कल्पना गर्नु त, हामी कुनै पनि पार्टीका मान्छेले विधान संशोधन गर्दा, पार्टीका निर्णय गर्दा अल्पमतमा रहेर अथवा 25% को कमिटीले निर्णय गरेको कुरा, विधान संशोधन गरेको कुरा कहीँ दुनियाँमा देख्नुहुन्छ? मलाई फेरि के पनि अप्ठ्यारो लाग्छ भने तपाईँ हामीलाई थाहा छ कि यो प्रतिनिधि सभा अथवा यो संसद जसले इतिहासमा सबभन्दा ठुलो काम गर्यो, नेपालको लामो समयदेखि 60-65 वर्षदेखि गुमेको कालापानी लिपुलेख लिम्पियाधुराको नयाँ नक्सा जारी गर्यो। त्यो नयाँ नक्सा जारी गर्न सक्ने आँट भएको हाम्रो प्रतिनिधि सभा, हाम्रो सङ्घीय संसद, त्यसमा पनि तपाईँलाई थाहा छ अलिअलि केही केही विचारहरू फरक गर्यो भनेर सरिता गिरीलाई कारवाही गर्ने संसद र भारतका सामान्यमा पनि नझुक्ने सांसद र प्रतिनिधि सभालाई विघटन गर्नु भनेको के केपी शर्मा ओलीको यो जायज कदम होला? तपाईँ हामी कल्पना गरौँ त, यस्तो पनि गर्न मिल्छ? त्यति मात्र नभइकन पार्टीको अध्यक्ष हुने पार्टीको बैठकमा नआउने, सचिवालयको बैठकमा नआउने, स्थायी कमिटीको बैठकमा नआउने, केन्द्रीय कमिटीको बैठकमा नआउने, कमिटीको अध्यक्ष बैठकमा नआउने कहीँ देख्नु भएको छ? पार्टी केन्द्रीय कमिटीको बैठकमा अध्यक्ष आउँदैन भन्न मिल्छ? सचिवालयको बैठकमा म आउँदिनँ भन्न मिल्छ? मेरो त्यहाँ बहुमत छैन त्यसैले म आउँदिनँ। स्थायी कमिटीको बैठकमा म आउँदिनँ किनभने त्यहाँ मेरो बहुमत छैन। केन्द्रीय कमिटीको बैठकमा बोलाउँदिनँ किनभने त्यहाँ मेरो बहुमत छैन। त्यस्तो भन्न मिल्छ पार्टी अध्यक्षले? त्यसो भएको हुनाले आज नेपाल कम्युनिस्ट पार्टी नेकपामा जसरी धुजा धुजा पार्ने काम केपी शर्मा ओलीले गरेका छन्, फेरि हामीले एकपल्ट देशव्यापी रूपमा आवारा हुरी जस्तै गरिकन सङ्घर्ष गर्नुपर्ने अवस्था आएको छ। अहिलेको मुख्य काम भनेको केपी शर्मा ओलीले गरेको प्रतिगमनका विरुद्धमा फेरि देशव्यापी रूपमा कार्यकर्ताहरूलाई मात्र होइन, युवाहरूलाई, मात्र विषय होइन, यो विषय भनेको सिङ्गो नेपालको विषय हो। आज संविधानमाथि जस्तो खालको प्रहार भएको छ, तपाईँ हामीले सबैले बुझेका छौँ। संविधानको धारा 76, संविधानको धारा 85 भनेको के छ? यहाँ पनि मैले काठमाडौँमा भएका धेरै साथीहरूसँग समन्वय सम्पर्क गरिरहेको छु र उहाँहरूसँग परामर्श गरिरहेको छु। अहिले तपाईँहरूको कानमा पनि अर्को बडा जिम्मेवारी आएको छ। कतिपय साथीहरूले भन्नुहुँदो रहेछ अहिलेको अवस्थामा के गर्ने, कस्तो होला के होला, निर्वाचन चिन्ह कहाँ जाला, पार्टी कहाँ जाला, अनि पार्टीको अहिले हामीले चुप्प बस्ने हो कि मौन बस्ने हो कि? म साथीहरूलाई भन्न चाहन्छु, पार्टीको घाँटी निमुटिसक्यो, 1159 जना केन्द्रीय कमिटी बनाइसक्यो, जिल्लामा गएर 1000 जनाको जिल्ला कमिटी बनाइसक्यो, गाउँ कमिटी बनाइसक्यो, अनि हामी चुप्प रहन मिल्छ? तपाईँ हामीलाई थाहा छ नि, केपी शर्मा ओलीले बालुवाटारमा 1199 जनाको केन्द्रीय कमिटी घोषणा नगरेको भए बबर महलमा बसेर हामीले केपी शर्मा ओलीलाई कारवाही गर्नु पर्थ्यो। हामीले पहिले उहाँलाई कारवाही गरे होइन नि। जब उहाँले बालुवाटारमा बसेर विधान विपरीत काम गरेर 1199 जनाको केन्द्रीय कमिटी घोषणा गरेपछि अनि प्रचण्ड, पुष्पकमल दाहाल र माधव नेपाल, झलनाथ खनाल चुप्प लागेर बस्छन् कहीँ? यस्तो पनि कहीँ पार्टी हुन्छ? तपाईँहरूलाई कहिलेकाहीँ भरम के परेको छ भने अनि एमाले एमाले एक हुनु पर्यो, माओवादी माओवादी एक हुनु पर्यो। पार्टी मिलाउँदाखेरि, पार्टी एक हुँदाखेरि उहाँहरूले कसैसँग परामर्श मिलाउने। अब तपाईँ मान्नुहोस् कि सेती नदी र बाउलीघाट एउटा ठाउँमा मिलिसक्यो, देउरामा आएर म बाउलीघाटको पानी छुट्टै खान भन्नु पाउँछ कहीँ? सम्भावना छ? पार्टी 2075 साल जेठ 3 गते ठाउँमा मिलाइसक्यो, अहिले फेरि माओवादी माओवादी खोज्ने, एमाले एमाले खोज्ने, त्यस्तो बेमानी कहीँ हुन्छ? राजनीतिमा त्यस्तो बेमानी हुन्छ? बदमासी गर्न सकिन्छ? अहिले माओवादी माओवादी, एमाले एमाले, अनि त्यतिखेर बुद्धि बिग्रिएको थियो, भाङ खाएको थियो, जान खाएको थियो। पार्टी एकता गर्दा के भन्थे? मैले त प्रचण्डलाई चिनेर छु, यति राम्रो मान्छे हुनुहुन्छ भनेर भाषण गरेको होइन। दुईजना अध्यक्ष मिलेन भन्दाखेरि यो टेम्पो हो र हामी त जहाज चलाउने, खुला जहाज चलाउने मान्छे भने हामी केपी शर्मा ओलीले। अनि केपी शर्मा ओलीले जतिखेर त्यही भन्यो त्यही हुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी ओलीको प्राइभेट कम्पनी हो, हामी त्यो प्राइभेट कम्पनीका सदस्य हौँ। हामी इमान्दार सिपाही हौँ नेपालका, हामी कम्युनिस्ट पार्टीका इमान्दार सिपाही हौँ। त्यसैले म तपाईँहरू युवा साथीहरूलाई भन्न चाहन्छु, म कहिलेकाहीँ तपाईँहरूलाई कहीँ कमजोरी होला कि केही होला कि भनेर चिन्ता गर्नुहुन्छ। म तपाईँहरूलाई सुरु सुरुको सम्झना गर्छु। काठमाडौँमा हुँदाखेरि हामी दुई चारजना साथीहरू मात्र काठमाडौँमा सङ्गठित भएका थियौँ। बझाङमा जाँदा धेरै साथीहरू थिएनन्। हाम्रो मेहनतले, परिश्रमले मात्र होइन, सही सिद्धान्त, सही विचार, सही कुरा गरेको हुनाले बझाङलाई हामीले नेपाल कम्युनिस्ट पार्टीमय बनायौँ, कम्युनिस्टमय बनायौँ। तपाईँलाई थाहा छ, सुरु सुरुमा मान्छेलाई कल्पना थिएन, सोचेका थिएनन् कम्युनिस्ट पार्टीमा लाग्नु भनेको धेरै ठुलो धोका हुन्छ भन्ने गर्थे। तर हामीले इमान्दारीपूर्वक जनताको सेवामा लाग्यौँ। तपाईँलाई थाहा छ, सुदूरपश्चिमका बझाङ जिल्लाका प्रतिनिधि सभा नेपाल कम्युनिस्ट पार्टी नेकपाको विजय, दुईटै क्षेत्रमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको विजय, धेरै जसो गाउँपालिकामा, धेरै जसो वडामा, 94 वडामध्ये झन्डै झन्डै 65 वडामा नेपाल कम्युनिस्ट पार्टी नेकपाको विजय। यो हामीले धेरै मिहिनेत गरेर प्राप्त गरेको उपलब्धि हो। त्यसैले तपाईँहरू यतिका साथीहरू भयो भने सोच्नु होला, कतिपय मान्छेले अलि धाक धम्की लगाएर, सत्ताको रबाब दिएर, शासनको रबाब दिएर, कुर्सीको रबाब दिएर, अलिअलि पैसा पानीको राग दबाब दिएर नेपाल कम्युनिस्ट पार्टीका नेकपाका नेता कार्यकर्तालाई पद दिएर, प्रतिष्ठा दिएर कहीँ पुर्याउन सकिन्छ कि भन्ने कल्पना गर्यो भने म भन्न चाहन्छु, कुर्सीमा बसेका अन्धाहरू, तपाईँहरू अन्धाको रूपमा कुर्सीमा बसेर नगर्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कार्यकर्ता बिक्री हुनेवाला छैनन्, लोभमा जानेवाला छैनन्। हामी हाम्रो पार्टीको रक्षाको लागि, नेपालको रक्षाको लागि, नेपालको संविधानको रक्षाको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कार्यकर्ता आवश्यक पर्यो भने जस्तो सुकै कदम उठाउन पनि तयार छन्, टाउकोमा कात्रो बाँध्न तयार छन्, कुनै पनि तपाईँहरूले हेकेल्न पर्दैन। त्यस्तै पर्यो भने पेसा व्यवसायमा लागेका साथीहरूले पनि आफ्नो व्यवसाय भन्दा नेपालको धरती, नेपालको राष्ट्रियता, नेपालको अखण्डता, नेपालको संविधानलाई सबभन्दा बढी महत्त्व दिएर जोगाउने कुरामा लाग्नेछ।
म विश्वास दिलाउन चाहन्छु, सुदूरपश्चिमका 9 जिल्लाहरूमा अब म भोलि पनि हामी त्यहाँ तत्कालै 3 गते प्रदेश कमिटीको अगुवा साथीको बैठक बोलाउँदैछौँ। हामी 9 जिल्लामा अभियान चलाउनेछौँ। म तपाईँहरूलाई 1-2 महिनापछि काठमाडौँ फर्केपछि भनेको छु, सुदूरपश्चिममा मूल पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा हुने नै छ। त्यसको नेतृत्व पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले गर्नुहुनेछ। र मलाई लाग्छ 10% पनि सुदूरपश्चिममा प्रतिगमनकारीहरूको प्रभाव नरहने गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाको वर्चस्व कायम गर्ने सुदूरपश्चिममा पहिलो नम्बरको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउने विश्वास तपाईँलाई दिलाउँदै यहाँ तपाईँहरू यहाँका साथीहरू जो अहिले हामी अब यहाँको पार्टीको सम्पर्क मञ्चको कमिटी पनि घोषणा गर्नेछौँ र विद्यार्थीको कमिटी पनि घोषणा गर्नेछौँ। यहाँ पाका पुराना मान्छेको सल्लाहकारको पनि कमिटी गठन गर्नेछौँ। आज पनि हामीले कार्यक्रम व्यवस्थापन गर्दा धेरै साथीको बोल्ने अवसर हुनुपर्थ्यो, त्यो भएको छैन र अहिले पनि यहाँ कतिपयको पोर्टफोलियो मिलेको छैन, त्यसमा अन्यथा नमानिदिनु होला। हामीले यो सामान्य व्यवस्थापन गर्दाखेरि अहिले यो विभाजनको कारणले गर्दाखेरि अलिक समस्या भएको हुनाले धेरै साथीहरूलाई पनि कहाँ हामीलाई अलिक बोल्ने मौका दिएन, भन्ने मौका दिएन, काहीँ केही परेन, हाम्रो अलिकति पोर्टफोलियो मिलेन, तलमाथि पऱ्यो कि भन्ने त्यस्तो पनि पर्न सक्छ। त्यसैले म सबै आदरणीय यहाँका पुराना पाका र कम्युनिस्ट पार्टीमा काम गरेका नेताहरूलाई के भन्न चाहन्छु भने काठमाडौँमा रहेका तपाईँहरू सबै पेसा व्यवसायमा रहेका साथीहरूलाई पनि सङ्गठित गर्दै र अन्य साथीहरू जो विद्यार्थी साथीहरू हुनुहुन्छ तपाईँहरूले पनि मैले अब सबै कलेजको डाटा लिँदैछु, कुन कलेजमा के के छ अवस्था, कुन गाउँपालिकामा हाम्रो के अवस्था छ, सबैको डाटा लिएर हामीले प्रत्येक कलेजहरू चाहे त्यो ताजल होला, चाहे तपाईँको त्रिचन्द्र होला, चाहे शङ्करदेव होला, चाहे आरआर, चाहे ल, सबै क्याम्पसमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेतृत्व गरेको अनेरा सोभिको वर्चस्व हुने गरी हामी सबै ठाउँमा व्यवस्थित ढङ्गले काम गर्नेछौँ। अहिले हामी केही समयपछि यो कमिटी घोषणा नगरेसम्म तपाईँहरू नउठिदिनु होला। हामी कमिटी घोषणा गरेर उहाँहरूलाई सिन्दुर लगाएर उहाँहरूलाई कम्युनिस्ट पार्टीको यो अभियानलाई सशक्त ढङ्गले अगाडि बढाउने ढङ्गले हामी साथीहरूलाई अहिले कमिटीको घोषणा गर्नेछौँ र कमिटीको घोषणा गरेर उहाँहरूलाई बधाई नदिएसम्म तपाईँहरू साथी।